So hello guys, welcome to the new video. अनि आज चाहिँ मैले फेरि अझै एउटा इन्ट्रेस्टिङ फाइटको न्युज लिएर आएको छु होइन। यो चाहिँ एकदमै रुमर छ होइन यो, अनि यो फाइट हुने चान्स पाइन्छ होइन, जुन चाहिँ तपाईँहरूले स्क्रिनमा देख्न सक्नुहुन्छ होला, प्याडी पिम्लेट भर्सेस इलिया टोपुरिया, जुन चाहिँ जनवरीको फर्स्ट कार्डमा हुने चान्स छ है। किन भन्दाखेरि दुइटैको फाइटहरू बुक भएको छैन होइन। त्यसपछि प्याडी पिम्लेटले चाहिँ आफ्नो पोस्टमा के गरेको भन्दाखेरि यहाँ हेर्न सक्नुहुन्छ है त, प्याडी why hasn't यो पुस बाई are उस भनेको यो खासमा इलिया टोपुरियालाई मक गरेर यो हुन्छ नि, यो चाहिँ इलिया टोपुरियालाई मक गरेर साइन the contract yet भनेर यस्तो आफ्नो फोटो राखेको छ कि। त्यसपछि कमेन्टमा फेरि हल्का दिइराखेन होइन, इलिया टोपुरियाको भर्खरै डिभोर्स भएको नि त, he sign his divorce paper भनेर गरेको होइन। अनि यो फाइट चाहिँ हुने चान्स छ है, किन भन्दाखेरि UFC 317मा होइन इलिया टोपुरियाले जब चार्ल्स ओलिभेरालाई नकआउट गरे नि, त्यसपछि प्याडी पिम्लेट चाहिँ केजमा आएको थियो होइन, अनि हल्का ट्र्यास टक भएको थियो कि होइन, you will never knock me out that lad, you will never knock me out, यस्तो यस्तो के के भनेको थियो कि होइन। अनि we are Scousers, we don't get knock out lad, यस्तो यस्तै गरिरहेको थियो कि होइन। प्याडी पिम्लेट होइन, प्याडी पिम्लेट भनेर चाहिँ त्यस्तै एसेन्ट त्यस्तै बनाउँदाखेरि त्यस्तै भएन। अनि चाहिँ I will knock you out भनेर होइन, यस्तो सट्ट दुइटा बेल्ट यहाँ कन्धामा राखेर चाहिँ इलिया टोपुरियाले त्यसलाई धगल्छ होइन प्याडी पिम्लेटलाई होइन, हल्का मुभमेन्ट हुन्छ। तर रियलिस्टिकली भन्दाखेरि चाहिँ होइन, यो प्याडी पिम्लेटले चाहिँ टाइटल सर्ट डिजर्भ गर्दैन होइन अहिले अझै पनि, किन भन्दाखेरि अलि तल यो छ कि ऱ्याङ्किङमा। अनि यसको टप विन भनेको चाहिँ माइकल च्यान्डलर हो। माइकल च्यान्डलर अब 2025मा चाहिँ केही पनि होइन कि, जसले पनि दिन्छ माइकल च्यान्डलरलाई होइन। अनि यो फाइट हुने चान्स पनि छ है। अब किन भन्नुहुन्छ भन्दाखेरि होइन, एकदमै राम्रो बिल्ड हुन्छ है। अनि युएफसीको चाहिँ 2026को फर्स्ट कार्ड भनेको प्यारामाउन्ट प्लसमा जाने हो कि, अहिले ESPN दिन्छ। ESPN भन्नाले अब युएसएको लागि, अनि युएसए यस्तो यस्तो हुन्छ नि पेपर किन्नेवालाको कन्ट्रीको लागि क्या, त्यहाँ चाहिँ ESPNमा हुन्थ्यो होइन। अनि त्यसपछि अहिले चाहिँ अब प्यारामाउन्ट भन्ने नयाँ हो कि, त्यस्तै ESPN जस्तै कि प्लेटफर्म UFC हेर्नको लागि। अहिले प्यारामाउन्टमा जाने भएर चाहिँ अलि चान्स पनि हुन्छ। फर्स्ट कार्डलाई एकदमै राम्रो बनाउनु पऱ्यो नि त, प्रिमियर कार्ड भनेर यस्तो हुन्छ आफ्नो हुन्छ नि त्यो मिडियालाई, मिडियाभन्दा पनि प्लेटफर्मलाई हल्का हल्का के भन्छ, हल्का लाइमलाइट दिन पऱ्यो नि त। अब फर्स्ट कार्डै एकदमै खतरा भयो भने इलिया टोपुरिया अहिले सबभन्दा सुपर स्टारै हो। अनि प्याडी पिम्लेट पनि अहिले एकदमै राम्रो फलोइङ छ नि त, इन्स्टामा पनि हेर्न सक्नुहुन्छ होला कति फलोइङ छ, 4.8 मिलियन भयो जस्तो लाग्थ्यो, 4.8 मिलियन फलोवर्स है यसको, पुरै विदेशी फलोवर होइन। अनि त्यसपछि यो एकदमै ट्र्यास टक पनि राम्रो गर्छ, इलिया टोपुरिया नि राम्रो ट्र्यास टक गर्छ होइन, दुइटैले एकअर्कालाई रुचाउँछन् कि। अनि पहिले एउटा प्रेस कन्फरेन्समा नै यिनीहरूको झगडा भएको थियो क्या, इलिया टोपुरियाले I will knock you out भनिरहेको थियो कि उसमा होइन। अनि त्यसपछि प्याडी पिम्लेटले फेरि अनि ट्र्यास टक गरिरहेको थियो, अनि इलिया टोपुरियाले बुझेको थिएन, अनि बा के अरे डिबल यस्तो यस्तो के के गरेको थियो कि हुन्छ नि, मक गरे जस्तै डिबिले राबली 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 यस्तो यस्तो के के गरिरहेको थियो कि। अनि यहाँ एउटा कमेन्टमा पनि पोइन्ट गरेको रहेछ होइन, टोनी फर्गसन, बबी ग्रिन अनि Michael Chandler is equal to title shot भनेर लेखेको थियो होइन। अनि मैले पनि त्यही चाहिँ भन्न चाहन्छु है त, टाइटल सर्ट चाहिँ डिजर्भ गर्दैन, यसले भन्दा चाहिँ गेजीले चाहिँ डिजर्भ गर्छ। तर त्यो गेजीको फाइट भन्दा नि मलाई यो फाइट हेर्न इन्ट्रेस्टिङ लाग्छ किन भन्दाखेरि चान्स भन्दा पनि यसको प्याडी पिम्लेटको अलि धेरै चान्स छ, किन भन्दाखेरि यो साल्टी छ होइन, अनि पुरै रेस्लिङै गरेर जो टेक डाउन गरेर होइन, एकदमै ठुलो वेट छ कि टेक डाउन गरेर यताउता गर्नै सक्छ कि यसले त प्याडी पिम्लेटले। तर मैले इलिया टोपुरियालाई चाहिँ पिक गर्छ है त नकआउट गर्नलाई। अनि जस्टिन गेजीको फाइटमा मलाई किन इन्ट्रेस्ट लाग्दैन भन्दाखेरि जस्टिन गेजी राम्रो ग्राप्लर होइन होइन, अनि स्ट्राइकिङमा चाहिँ I don't think होइन 155मा कसैले पनि टोपुरियाको मास्टर क्लास हुन्छ नि, जुन चाहिँ पावर छ नि यसको, अनि स्ट्राइकिङको मास्टर क्लास हुन्छ नि टोपुरियाको, त्यसलाई चाहिँ कसैले झेल्न सक्छ जस्तै के हुन्छ, कसैले ह्यान्डल गर्न सक्छ जस्तो चाहिँ मलाई लाग्दैन कि। त्यही भएर चाहिँ प्याडी पिम्लेट हल्का इन्ट्रेस्टिङ हुन्छ, किन भन्दाखेरि यसको टेक डाउन सेक डाउन यताउता सबै राम्रो छ कि रेस्लिङ सेस्लिङ, अनि एकदमै साल्टी पनि छ। अनि यिनीहरू दुइटाको बिचमा कन्फ्रन्टेसन अनि त्यसपछि एकदमै बिफ छ नि त, त्यही भएर चाहिँ पनि यो फाइट चाहिँ एकदमै इन्ट्रेस्टिङ हुन जान्छ क्या। त्यही भएर चाहिँ मलाई यो फाइट हेर्न मनपर्छ एकदम। अनि यो अब इलिया टोपुरिया र प्याडी पिम्लेट अनि त्यसपछि इलिया टोपुरिया भर्सेस जस्टिन गेजीमा चाहिँ कुन हेर्न चाहनुहुन्छ भन्यो भने मैले सिधै भनिदिन्छु Ilia Topuria versus Paddy Pimblett. Justin Gaethje you can retire now हो क्या, रिटायर त अब हुन्न होला होइन, अझै एउटा फाइट लड्न पर्छ कि जस्टिन गेजीले पनि टाइटल सर्ट त डिजर्भ गर्दैन भाइ, एउटा विन त भयो त्यसको, त्यो पनि रफायल फिजिएफसँग, सधैँ इन्जर्ड हुने फाइटरसँग, त्यस्तै पनि खासै राम्रो होइन, पर्फर्मेन्स त राम्रो थियो तर हुन्छ नि एकदम कम्पिटेटिभ फाइट लडेर आएको थियो।
त्यही थियो है त होइन आजको न्युज चाहिँ होइन। अनि यस्तै यस्तै MMA related, UFC related content वा न्युजहरू पाउन चाहनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ होइन। अनि भिडियो मन पऱ्यो भने चाहिँ भिडियोलाई लाइक गर्नु होला। अनि योभन्दा चाहिँ भिडियोलाई यहीँ गर्न चाहन्छु है त। हस् त, धन्यवाद है त भिडियो हेरेकोमा। जय नेपाल।